दर्शकवृन्द, आज 18 डिसेम्बर अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस। विश्वभर आप्रवासी कामदार र उनीहरूको परिवारको अधिकार रक्षाका लागि आवाज उठाउने विशेष दिन। नेपालमा पनि अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस विभिन्न कार्यक्रम गरी मनाइराखिएको छ। 18 डिसेम्बर अर्थात् आज अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस। आप्रवासी कामदार र उनीहरूको परिवारको सदस्यको अधिकार रक्षाका लागि आवाज उठाउने प्रमुख दिन। आप्रवासी कामदारलाई सचेतना फैलाउने र जनचेतनाका विभिन्न कार्यक्रम गर्ने दिन पनि हो आप्रवासी श्रमिक दिवस। झन्डै 60,000 नेपाली श्रमिक जो विदेशमा श्रम गरिरहेकाहरूको दिवस हो। यो वर्ष सचेत, सिपमूलक र सुरक्षित रोजगार, मर्यादित श्रम आप्रवासनको मूल आधार, मूल नारासहित अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस 2021 साताव्यापी कार्यक्रमसहित मनाइराखिएको छ। डिसेम्बर 16 देखि 22 तारिकसम्म सरकारवालाहरूको सहकार्यमा देशभर साताव्यापी कार्यक्रम गरेर आप्रवासी श्रमिक दिवस मनाइराखिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गर्दै डिसेम्बर 18मा संसारभर मनाइँदै आएको आप्रवासन दिवसका विभिन्न कार्यक्रम सार्वजनिक गरेको छ। यो दिवस मनाउनका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र वैदेशिक रोजगार बोर्डले समन्वयकारी भूमिका खेलेको छ। त्यही भएर श्रम मन्त्रालयका सचिव एक नारायण अर्यालको संयोजकत्वमा सरकारवाला निकायका प्रतिनिधिहरू सहितको मूल समारोह समिति अन्तर्गत आप्रवासी श्रमिक दिवस देशभर विभिन्न कार्यक्रमको साथ मनाइराखिएको छ। मूल समारोह समितिको पटक पटकको छलफलपछि साताव्यापी कार्यक्रमका साथ देशभर यो दिवस मनाइराखिएको हो। वैदेशिक रोजगारीमा गएका कामदारहरूको अवस्था, उनीहरूको हक अधिकार र सुरक्षा, समस्याहरू, घरफिर्ती, पुनः एकीकरण, श्रमिकको आवाज लगायतका विषयमा सरकारवालाहरूसँग अन्तर्क्रियाका साथै विभिन्न कार्यक्रम यस वर्ष गरिने जानकारी मूल समारोह समितिका सदस्य सचिव तथा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठले दिनुभयो।
यी आप्रवासी कामदारहरूको हित र अधिकारको रक्षाका साथै वैदेशिक रोजगारमा रहँदा पाउने पारिश्रमिक तथा अन्य सेवा सुविधा, न्यूनतम मानव अधिकार प्राप्ति आदिमा विदेशी नागरिक भएको कारणबाट आप्रवासी कामदारहरूमाथि हुन सक्ने विभेदलाई ध्यानमा राखी संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 18 का दिन आप्रवासी कामदार र तिनका परिवारको सदस्यहरूको अधिकार सम्बन्धी महासन्धि 1990 पारित गर्यो, जुन सन्धि सन् 2003 जुलाई 1 देखि लागू भएको छ।
आप्रवासी श्रमिक दिवसको राष्ट्रिय आह्वान पत्र देशभर पुर्याइने र सबैले आआफ्नो ठाउँमा यो दिवस मनाउनका लागि पनि आग्रह गर्नुभयो।
यस दिवसलाई प्रदेश तथा स्थानीय तहसम्म पुर्याउन प्रदेश सरकार तथा स्थानीय तहको अगुवाईमा जिल्ला स्थित विभिन्न सरकारी निकायहरू, वैदेशिक रोजगारको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरू, सबै राजनीतिक दल, नागरिक समाज, गैर सरकारी एवं निजी सङ्घ संस्थाहरू, ट्रेड युनियनहरू, सञ्चार माध्यमहरू समेतको सक्रिय सहभागितामा शिष्ट, सभ्य एवं विवादरहित ढङ्गबाट आयोजना गरेर र कोभिड-19 को सङ्क्रमणबाट समेत सुरक्षित हुने गरी यही डिसेम्बर 16 देखि 22 तारिकसम्म मूल समारोह समितिबाट स्वीकृत भएका विविध कार्यक्रमहरू सप्ताहव्यापी रूपमा उत्साहपूर्वक मनाउन मूल आयोजक समिति सबैमा हार्दिक आह्वान गर्दछ।
मूल समारोह समितिका संयोजक तथा श्रम मन्त्रालयका सचिव अर्यालले सरकारवाला निकाय सबै मिलेर आप्रवासन दिवसका साताव्यापी कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न आह्वान गर्दै प्रदेश तथा स्थानीय तहसम्म वैदेशिक रोजगारमा जान चाहनेहरूलाई जनचेतना फैलाउन तथा नीति नियम निर्माणमा दबावका लागि विभिन्न कार्यक्रमहरू गर्न आग्रह गर्नुभयो।
यो 753 हामीले स्थानीय तह, त्यसमा पनि 6743 वडासम्म चाहिँ हामीले यसको सचेतना हिसाबमा चाहिँ जस्तै वैदेशिक रोजगार हामीले सुनिरहेका छौँ, कसैले चाहिँ वैदेशिक विदेश नपठाउने तर man power company, fake man power company दर्ता गर्ने र त्यसमा चाहिँ मान्छेलाई ठग्ने अथवा चाहिँ एउटा प्रवृत्ति यस्तो देखियो। अर्को चाहिँ के छ भन्दाखेरि बाहिर चाहिँ बाट आउने जुन सिप सिकेर स्किल मेन पावरहरू रिटर्न हुन्छ, जस्तै इजरायल, कोरिया अथवा चाहिँ कतार र अन्य मुलुकहरूबाट होइन, त्यो चाहिँ एउटा आफ्नो इमर्जिङ एजलाई चाहिँ उहाँले एक्सपेन्ड गरेर आउनुहुन्छ र त्यो नलेजलाई चाहिँ हामीले यहाँ उपयोग गर्न सकिरहेका छैनौँ। त्यो नलेजलाई चाहिँ हामीले कसरी चाहिँ युज गर्ने भन्ने सन्दर्भमा पनि हामीले सरकारकै कार्यक्रमहरूमा चाहिँ टाइअप गरेर लैजाने भन्ने हिसाबमा चाहिँ मन्त्रालय लागि परेको छ, नेपाल सरकार लागि परेको छ। र चाहिँ यो सम्बद्ध मुलुकहरूमा लैजाने भनौँ न विभिन्न बहानाहरूमा गलत प्रवृत्ति जुन देखिएको छ, घरेलु कामदारको हिसाबमा होस् अथवा विभिन्न चाहिँ नि लोभ लालचमा फसेर चाहिँ जुन खालको चाहिँ लैजाने प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नको लागि पनि यो मुभमेन्ट चाहिँ सफल हुनेछ भन्ने मलाई लाग्छ।
आप्रवासन दिवसलाई प्रदेश तथा स्थानीय तहसम्म पुर्याउन प्रदेश सरकार तथा स्थानीय तहको अगुवाईमा जिल्लास्थित विभिन्न सरकारी निकायहरू, वैदेशिक रोजगारको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरू, सबै राजनीतिक दल, नागरिक समाज, गैर सरकारी एवं निजी सङ्घ संस्थाहरू, ट्रेड युनियनहरू, सञ्चार माध्यमहरू समेतको सक्रिय सहभागितामा कोभिड-19 को संक्रमणबाट सुरक्षित हुने गरी सप्ताहव्यापी रूपमा उत्साहपूर्वक दिवस मनाउन मूल आयोजक समितिले आह्वान समेत गरेको छ। सन् 2019मा संयुक्त राष्ट्रसङ्घले आप्रवासी कामदार र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरण गर्दै राष्ट्रसङ्घले सन् 2000 देखि डिसेम्बर 18लाई विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। विदेशमा काम गर्न जाँदा आप्रवासी कामदारमाथि पारिश्रमिक तथा अन्य सेवा सुविधा, न्यूनतम मानव अधिकार, विदेशी नागरिक भएको कारण विभेद नहोस् भन्ने उद्देश्यसहित यो दिवस विश्वभर मनाइने गरेको छ। मूल समारोह समितिका संयोजक तथा मन्त्रालयका सचिव टेक नारायण अर्यालले बिहिबार सुरक्षित आप्रवासन सञ्जालले आयोजना गरेको कार्यक्रममा दिवसको उद्घाटन गरेसँगै विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। उक्त कार्यक्रममा स्वदेश फिर्ती तथा वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको पुनः एकीकरण सम्बन्धी कार्यक्रममा तत्काल पुनः एकीकरण निर्देशिका ल्याउन सरकारवालाहरूले सरकारलाई सुझाव दिनुभएको छ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस 2021 विभिन्न कार्यक्रम गरी देशभर तथा विदेशमा समेत मनाइराखिएको छ। यो वर्ष सचेत, सिपमूलक र सुरक्षित रोजगार मर्यादित श्रम आप्रवासनको मूल आधार भन्ने मूल मन्त्रका साथ यो दिवस मनाइराखिएको हो। अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवसको अवसरमा सरकारवालाहरूले विभिन्न शुभकामना दिनुभएको छ। यसैबीच अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवसका अवसरमा वैदेशिक रोजगारमा रहेका लाखौं नेपालीको अधिकार संरक्षण, सम्मानपूर्वक कामको वातावरण, सुरक्षित रोजगारका लागि विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूले शुभकामना दिनुभएको छ।
इन्टरनेसनल इमिग्रेसन डे आप्रवासी दिवस जुन संसारभर मनाइरहेको छ, यसको निम्ति यो आप्रवासी डे विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो परिवारको निम्ति, भविष्यको निम्ति अथवा छोराछोरीको भविष्यको निम्ति गएर मिहिनेत गर्नुभएको छ। म के चाहन्छु भने उहाँको जुन मिहिनेत परिश्रम छ, उहाँको जुन उद्देश्यको निम्ति जानुभएको छ, त्यो उद्देश्यमा उहाँको उद्देश्य पुरा होस् भन्ने कामना गर्छु। र उहाँले जसरी हार्ड अर्न गरेर एकदम मिहिनेत साथ कमाएको पैसालाई हामी सिटी एक्सचेन्ज मनी ट्रान्सफर अथवा नेपालका रेमिटेन्स एसोसिएसन मार्फत अथवा नेपालका ब्याङ्कहरूले जुन रेमिटेन्स यहाँहरूको घर परिवारको हात हातमा अथवा उहाँको खाता समेत पुर्याउने काम गरिरहेका छौँ, यसको तर्फबाट यहाँको आम्दानी आगामी दिनमा एकदम धेरै तीव्र रूपमा बढोस्, यहाँले कमाएको आम्दानी चाहिँ नेपालमा पनि प्रोडक्टिभ सेक्टरमा लगानी भएर त्यसले पनि कालान्तरमा दिगो रूपमा नेपालमा र यहाँको परिवारलाई यहाँको निम्ति प्रगति होस् भन्ने म कामना गर्न चाहन्छु।
आप्रवासन दिवस 2021 को सन्दर्भमा नेपालबाट वैदेशिक रोजगारमा जानुहुने सम्पूर्ण कामदार दाजुभाइ तथा दिदीबहिनीहरू र जानुहुने अरू श्रमिक वैदेशिक रोजगारमा जानुहुने दाजुभाइको सन्दर्भमा वैदेशिक रोजगार अभिमुखीकरण तालिम, पूर्व प्रस्थान अभिमुखीकरण तालिम महासङ्घको तर्फबाट सबैलाई शुभकामना। उहाँहरूको वैदेशिक रोजगार शुभ होस्, उहाँहरूले जुन सपना देखेर वैदेशिक रोजगारमा जानुभएको छ, सफल रूपमा वैदेशिक रोजगारबाट पैसा कमाएर सफलता हासिल गरेर फर्किनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
नेपाली आप्रवासी श्रमिकहरूले विदेशबाट रेमिट्यान्स पठाएर देशको अर्थतन्त्र धानिरहेका छन्, तर उनीहरूको अधिकार रक्षाका लागि प्राथमिकतामा राखेर काम गरेको भने देखिँदैन।
रेमिटान्सको आफ्नो तवरबाट लगानी भए तापनि सामूहिक लगानीका लागि सरकारले कार्यक्रम ल्याउनुपर्ने सुझाव नेपाल मुद्रा विप्रेषक सङ्घका अध्यक्ष तथा सिटी एक्सप्रेसका प्रबन्ध निर्देशक चन्द्र टन्डन बताउनुहुन्छ।
हामी अहिले पनि नेपालीहरू हाई स्किलभन्दा पनि लो स्किल म्यान पावरहरू हामी कहाँ सप्लाई गरिरहेको छ। त्यसले गर्दा उहाँहरूको आम्दानी त्यति धेरै हुँदैन, किनभने धेरैजसो मान्छेहरू मिडल इस्ट र मलेसियामा छ। त्यो मिडल इस्ट र मलेसियामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले कमाएको पैसा चाहिँ सबैभन्दा पहिला उहाँले हाम्रो समाज नै कसरी मुभ भइरहेछ भने हिजो हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, अहिले हामी सिङ्गल फ्यामिलीमा सिफ्ट भइरहेका छौँ। हिजो ग्रामीण भेगमा हामी बस्थ्यौँ भने आज ग्रामीण हुँदै सहरीकरण हुँदै सहर अथवा बजारमा अथवा सानो सानो गाउँमा पनि अहिले बजारको चलन छ, ट्रेन्ड छ। त्यसले गर्दाखेरि मान्नुहोस् कि सङ्खुवासभाको मान्छे धरान आउला, अर्घाखाँचीको मान्छे बुटवल आउला, यसरी मान्छे चाहिँ माइग्रेट रूपमा एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट पनि भइरहेको छ। गाउँबाट सहरतिर मान्छेको जुन मुभमेन्ट छ त्यसले गर्दाखेरि उहाँलाई चाहिँ पहिलो लेभलमा उहाँलाई बस्नको निम्ति घडेरी चाहिएको छ। त्यसपछि उहाँले घर बनाउनुहुन्छ र आफ्ना छोराछोरीलाई हिजोको सरकारी स्कुलमा पढिरहेको आफ्नो ट्रेनलाई चेन्ज गरेर उहाँले चाहिँ छोराछोरीलाई राम्रो स्कुलमा, प्राइभेट स्कुलमा, बोर्डिङ स्कुलमा पढाइरहनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो समाज नै अब कसरी मुभमेन्ट भइरहेको छ भने पहिलो लेभलको आम्दानी चाहिँ आफ्नो क्वालिटी अफ लिभिङलाई चाहिँ उहाँ मान्छेले ध्यान दिइरहेको छ। क्वालिटी अफ लिभिङमा चाहिँ मान्छेको हेल्थमा भनौँ अथवा एजुकेसनमा, बच्चा बच्चीको एजुकेसनमा भनौँ र आफ्नो जीवनस्तर जुन आफू बस्ने घरको निम्ति भनौँ, यसरी मान्छे मुभमेन्ट भइरहेको कारणले गर्दाखेरि हामीले प्रोडक्टिभ सेक्टरमा धेरै लगानी गर्न सकेका छैनौँ।
आप्रवासी कामदारको हित र अधिकारको रक्षाका साथै वैदेशिक रोजगारमा रहँदा पाउने पारिश्रमिक तथा अन्य सेवा सुविधा, न्यूनतम मानव अधिकारको प्राप्तिका लागि हुन सक्ने विभेद अन्त्यका लागि यो दिवस सार्थक बन्न सकोस्। दिवसका लागि मात्र दिवस नभएर आप्रवासी कामदारलाई फाइदा पुग्ने गरी यो वर्षको दिवस सफल बन्न सकोस्। आम आप्रवासी श्रमिकहरूलाई हार्दिक शुभकामना। दर्शकवृन्द, अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस मनाइरहँदा विश्वभर कार्यरत आप्रवासी कामदारहरूको रक्षाको लागि तथा उनीहरूको अधिकारका लागि आवाज उठाउनै पर्छ। सरकार र सरकारवाला निकायहरूले ती आप्रवासी कामदारहरूको अधिकारका लागि पक्कै पनि यो दिवसले केही सार्थक मूल्य र मान्यता राख्न सकोस्, हाम्रो पनि शुभकामना। दर्शकवृन्द, 18 डिसेम्बर अर्थात् अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस आज देशभर तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न कार्यक्रम गरेर मनाइराखिएको छ। यस वर्ष नेपालले सचेत, सिपमूलक र सुरक्षित रोजगार, मर्यादित श्रम आप्रवासनको मूल आधार भन्ने मूल नाराका साथ यो दिवस मनाइरहेको छ। आप्रवासी कामदार दिवस मूल समारोह समितिका सदस्य सचिव तथा वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठसँग हामीले यो दिवसका बारेमा कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यस वर्ष आज अन्तर्राष्ट्रिय आप्रवासी कामदार दिवस 18 डिसेम्बर, यो दिवसलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
संयुक्त राष्ट्र सङ्घले सन् 2000मा युएन कन्भेन्सन 1990लाई चाहिँ त्यहाँ महासभाले पारित गरेको अवसरमा यो 18 डिसेम्बरलाई अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाउने निर्णय गरेपछि अन्तर्राष्ट्रिय तहमा यो आप्रवासन दिवस विविध कार्यक्रमका साथ मनाउँदै आएको परिप्रेक्ष्यमा नेपालले पनि विविध कार्यक्रमहरू खास गरिकन नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित वैदेशिक रोजगारबारे सचेत बनाउने विविध कार्यक्रमहरूका साथ चाहिँ यो कार्यक्रम नेपालमा पनि मनाउन थालिएको हो। यसको चाहिँ हैन यो मनाउन थालेको 18-19 वर्ष पनि भइसकेको छ। मूलत अब तपाईँले अघि भन्नुभयो हाम्रो यो वर्षको मूल नारा नै हामीले के अरे सचेत, सिपमूलक र सुरक्षित चाहिँ रोजगार, मर्यादित श्रम आप्रवासनको मूल आधार भनेर हामीले यो चाहिँ जुन नारा तय गरेका छौँ अत्यन्त सान्दर्भिक नारा हो।
रोजगार।
अब आन्तरिक श्रम बजारमा प्रवेश गर्ने जति पनि हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई सिप सिकाउनु पर्यो, सिप मार्फत उहाँहरूलाई स्वरोजगार बनाउने अभियानतिर लाग्नु पर्यो। किनभने हातमा सिप भएपछि कोही भोको बस्नु पर्दैन र उहाँहरू वैदेशिक रोजगारमा जानुहुन्छ भने सिप सँगसँगै अन्तर्राष्ट्रिय श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने त्यो क्षमता सहितको, त्यो दक्षतासहित सिप दिएर त्यसपछि पूर्ण रूपमा सूचना सुसूचित गरिसकेपछि अनि त्यहाँ जुन देशमा उहाँहरू गएर काम गर्नुहुन्छ त्यो देशको सरकारसँग चाहिँ वार्ता मार्फत वैधानिक ढङ्गले काम गरुन्जेलसम्म उहाँहरूको सामाजिक सुरक्षाको प्रत्याभूति हुने गरेर अब चाहिँ वैदेशिक रोजगारमा पठाउनुपर्छ भन्ने एउटा सिकाइ कोभिडले हामीलाई सिकाएको छ। हजुर,
यो वर्ष चाहिँ तपाईँले भने जस्तो सचेतनाका कार्यक्रमका साथै अब चाहिँ स्वदेशमै सिप सिक्नुपर्छ भन्ने सन्देश पनि हो।
एकदम एकदम एकदम। हामीले पहिला त मैले यहाँलाई निवेदन गरेँ, फेरि पनि दोहोऱ्याउन चाहेँ, सिप सिकेपछि कोही भोकै बस्नु पर्दैन। त्यो सिप प्रयोग गर्ने हो भने स्वदेशमा होस् या विदेशमा, विदेशमा त झन् सुरक्षित चाहिँ हुने आधार, प्रमुख आधारै सिप हो होइन। त्यो कारणले सिप प्रमुख रूपमा सिक्नै पर्छ, पहिलो प्राथमिकता। र विदेश जानेको हकमा देशगत उहाँहरू जुन देशमा जानुहुन्छ उहाँहरूको त्यो देशको चाहिँ समग्र सूचना उहाँहरूलाई दिनु पर्यो र उहाँहरू त्यो देशमा बसुन्जेल त्यहाँको चाहिँ कानुनअनुसार सामाजिक सुरक्षाको प्रत्याभूति, यो तिनवटा आधार भयो भने बल्ल चाहिँ कुनै पनि श्रमिक दाजुभाइ दिदीबहिनीको वैदेशिक रोजगार सार्थक हुन्छ। र यो सार्थकताले उहाँ श्रमिक दाजुभाइ जो जानुभएको छ उहाँको मात्रै होइन, दाजुभाइ दिदीबहिनी मात्रै होइन, उहाँको परिवार, समाज र राष्ट्रलाई समेत यसले चाहिँ सहयोग, राम्रो चाहिँ असर, राम्रो चाहिँ फाइदा पुर्याउँछ भन्ने हाम्रो विश्वास हो।
फाइदा पुर्याउँछ। पछिल्लो समय उठिरहेको छ, अब कोभिडका कारण धेरै नेपालीहरू स्वदेश फर्किनु पर्यो, अब चाहिँ पुनः एकीकरण गरेर स्वदेशमै रोजगारी कसरी सिर्जना गर्ने, उहाँहरूलाई स्वदेशमै कसरी खपत गराउने भन्ने पनि प्रमुख उद्देश्य रहन थालेको छैन। अब
खास गरिकन पुनर्एकीकरण कार्यक्रम भनेको हामीले हेर्दाखेरि चाहिँ असफल वैदेशिक रोजगार असफल भएर फर्किनेहरूलाई मात्रै लक्षित गर्नुपर्छ भन्ने छ, तर त्यस्तो होइन। वैदेशिक रोजगारमा सिप, अनुभव, ज्ञान, पुँजी लिएर फर्किनेहरूलाई पनि नेपालको कन्टेक्स्टमा कहाँनिर कसरी उद्यमशील बन्ने हो भने कहाँ के गर्न सकिन्छ भन्ने कुराहरू ज्ञान नहुन सक्छ।
पुँजी।
उहाँहरूलाई वित्तीय साक्षरता लगायत विभिन्न अन्य कार्यक्रम मार्फत त्यतातिर लगाउन सकियो। अब कोही चाहिँ अब मानसिक हिसाबले, शारीरिक हिसाबले पीडित भएर फर्किनु भएको छ भने उहाँहरूलाई त झन् चाहियो चाहियो। उहाँहरूलाई चाहिँ नि उहाँहरूको फर्केपछिको अवस्थालाई विश्लेषण गरेर त्यो अवस्था अनुसार चाहिँ को ट्रिटमेन्ट, त्यो अनुसारको चाहिँ इन्जेक्ट गरेर उहाँहरूलाई मानसिक शारीरिक हिसाबले तयार पारेर अनि उद्यमशीलता अथवा चाहिँ आर्थिक तपाईँको चाहिँ पुनर्एकीकरण मार्फत उहाँहरूलाई स्वरोजगार बनाएर, उद्यमशील बनाएर उहाँहरूको समाजमा स्थापित गर्ने कार्यक्रम। यो कार्यक्रम चाहिँ सरकारले ल्याउँदैछ। अब नीतिगत हिसाबले छिट्टै चाहिँ यो चाहिँ निर्देशिका रूपमा आउँदैछ। तर कार्यान्वयनको तहमा जाँदाखेरि साँच्चैकै रिजल्ट हामीले चाहिँ खोजेर जाने हो भने अब यसलाई चाहिँ राज्यले मात्रै चाहिँ कार्यान्वयनमा लगेर हुँदैन। यसमा निजी क्षेत्र, गैर सरकारी संस्थाहरू, विकास साझेदारहरू, दातृ निकायहरू, यी सरकार, यी नेपालभित्रका पनि विभिन्न अब चाहिँ सम्बन्ध चाहिँ तपाईँको चाहिँ सरकार, अन्य सरकारवालाहरू र यहाँहरू जस्तो चाहिँ अब सञ्चारकर्मी साथीहरूको समेत एकीकृत प्रयास हुन सक्यो भने मात्रै हामीले खोजेको त्यो पुनर्एकीकरण कार्यक्रम सफल हुन सकिन्छ।
वैदेशिक रोजगारमा रहेका ती श्रमिकहरूको अधिकार रक्षाका लागि नेपाल सरकार अथवा सम्बन्धित निकाय सक्षम छ अथवा ती कामदारहरू चाहिँ आफ्नो अधिकारबाट सबै प्राप्त गर्न सफल भएका छन्, के छ बुझाइ?
गत वर्ष विगतका वर्षहरूलाई हामीले तुलना गरेर हेर्नुपर्छ। विगतको वर्षमा हाम्रो अवस्था कस्तो थियो र अहिले उहाँहरूको वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने, उहाँहरूको हक अधिकारको सुरक्षा गर्ने र उहाँहरू लगायत उहाँहरूको परिवारको हित कल्याणको सन्दर्भमा के गरिरहेछ भन्ने चाहिँ तुलनात्मक अध्ययन गर्नुपर्ने हुन्छ है। अब मेरो विचारमा तपाईँहरू भन्नुहुन्छ भने विगतका वर्षहरूको तुलनामा राज्य आफ्ना नागरिकहरू, आफ्ना श्रमिक दाजुभाइ दिदीबहिनीहरूको हित कल्याणको लागि सशक्त ढङ्गले अगाडि बढेको देखिन्छ। विगतको अवस्था हेर्दाखेरि निजी क्षेत्रले जुन रूपमा निजी क्षेत्र अगाडि बढेको छ अब त्यो अवस्था छैन। निजी क्षेत्र पनि अब अलिकति श्रमिक दाजुभाइप्रति चाहिँ बढी संवेदनशील भएर, बढी जवाबदेही, उत्तरदायी भएर चाहिँ अगाडि बढेको अवस्था पनि छ अहिले। त्यस्तै गरेर अब यहाँहरू जस्तो सञ्चारकर्मी साथीहरू भयो, अनि त्यसपछि गैर सरकारी संस्था अधिकारकर्मी साथीहरूको यो दबाब पनि यस्तो अवस्था सिर्जना भएको छ। पक्कै पनि विगतका वर्षहरूलाई हेर्दाखेरि अहिले अवस्था चाहिँ परिवर्तित अवस्था छ। अहिले कुनै नेपाली श्रमिकलाई कहीँ समस्या पर्यो अथवा केही भयो भने उहाँहरूको आफ्नो हित, उहाँहरूको अधिकारको लागि चाहिँ उहाँ लड्न सक्ने अवस्था चाहिँ अधिकांश श्रमिकहरूमा, सबैमा भन्दिनँ, अधिकांश श्रमिकहरूमा अब त्यो क्षमता चाहिँ विकास भएको मैले पाएँ।
आज पनि वैदेशिक रोजगारका नाममा ठगिने क्रम त रोकिएको छैन। धेरै वैदेशिक रोजगारका ठगी, बोर्डकै तथ्याङ्क हेर्दा पनि विदेशबाट मृत्यु भएर आउने सङ्ख्या पनि रोकिन सकेका छैन, कम हुन सकेको छैन। यसले गर्दाखेरि हामी अझै पनि सबै सरकारवाला निकाय, राज्य मात्र होइन, धेरै प्राथमिकतामा नराखेर बढी संवेदनशील बन्न नसकेकै देखिन्छ।
विगतको अवस्थालाई हेर्ने हो भने अहिले सबै सरकारवालाहरू, सरकारी मात्रै होइन, गैर सरकारीहरू, निजी क्षेत्र, सञ्चार माध्यम सबै जिम्मेवार ढङ्गले अगाडि आइरहेको अवस्था छ। यद्यपि अब केही केही कमी कमजोरीहरू भएका होलान्। मूलत जिम्मेवार हुने भनेको सरकारी पक्ष, गैर सरकारी अथवा चाहिँ निजी क्षेत्र अथवा यहाँहरू सञ्चार माध्यम मात्रै जिम्मेवार भएर पनि भएन। मेरो हार्दिक आग्रह, यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत मेरो सबैमा हार्दिक आग्रह के छ भने जाने व्यक्ति, वैदेशिक रोजगारमा जाने व्यक्ति पनि जिम्मेवार हुने कि नहुने,
सचेत हुने कि नहुने?
सचेत हुने कि नहुने। त्यही भएर हाम्रो यो वर्षको नारामै सचेत भन्ने शब्द पहिला राखेका छौँ। जाने श्रमिक दाजुभाइ दिदीबहिनी सचेत हुने हो भने यो ठगिने त कहीँ पनि गुन्जाइसै रहँदैन। त्यही भएर उहाँ कहाँबाट कसरी सूचना लिने, म सुरक्षित साथ कसरी जाने, म नठगिने गरेर कसरी चाहिँ वैदेशिक रोजगारमा जाने, यो त सचेत भएर उहाँहरू पनि लाग्नु पर्यो, उहाँहरूको पनि जिम्मेवारी हो। नभए यहाँहरू हामी जस्ता अब विभिन्न निकायहरू त उहाँहरूको सहयोगको लागि छँदैछौँ होइन। अब उहाँहरू पनि सचेत हुनु पर्यो, उहाँहरू पनि जिम्मेवार हुनु पर्यो भन्ने मेरो आग्रह हो।
यो दिवसको अवसरमा, यो कार्यक्रम मार्फत सम्पूर्ण आप्रवासी कामदार अथवा यो दिवसको अवसरमा तपाईँ के शुभकामना सन्देश दिन चाहनुहुन्छ?
यो अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2021 चाहिँ अब हामीले विविध कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले चाहिँ विवाद रहित हुने गरेर एकदम सभ्य ढङ्गले तिनै तह, केन्द्रदेखि प्रदेश, स्थानीय तहमा, खास गरिकन स्थानीय सरकारका तिनै तहका सरकारको अगुवाईमा सरकारवाला सबैको सहभागितामा सचेतना, यो चाहिँ यो मूल नारालाई चाहिँ आत्मसात गरेर सचेत बनाउने गरेर हामी यो कार्यक्रम मनाइरहेका छौँ अहिले। यस अवसरमा म सबै वैदेशिक रोजगारमा संलग्न, अघि यहाँले भन्नुभयो 56 लाख उहाँहरूले रेमिटेन्स पठाउनु भयो, उहाँले आर्थिक विकासमा योगदान गर्नुभयो भनेपछि उही 56 लाख सबै चाहिँ हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू र 56 लाखभित्रमा चाहिँ मृत्यु भएका 8, 9, 10 दसौँ हजार चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, अङ्गभङ्ग भएर फर्किने दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू सबैप्रति म एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु यो अन्तर्राष्ट्रिय आप्रवासन दिवसको सन्दर्भमा। र वैदेशिक रोजगारलाई अब चाहिँ एकपटक चाहिँ पूर्ण रूपमा सुसूचित हुनुहोस्। वैदेशिक रोजगारमा यदि कोही जाँदै हुनुहुन्छ भने पुरा सूचना लिएर सिप सिकेर मात्रै र अन्य प्रक्रियाहरू छ, सुरक्षित हुने प्रक्रिया सबै सूचना लिएर त्यही प्रक्रिया चाहिँ अवलम्बन गरेर जानु सक्नुभयो भने सार्थक वैदेशिक रोजगारको लागि उहाँले नै पहल गर्नुपर्यो। यहाँको कार्यक्रम मार्फत म यी सम्पूर्ण जान चाहने दाजुभाइ दिदीबहिनीहरूलाई पनि पुरा सूचना लिएर सिप लिएर जान आग्रह पनि गर्दछु। र यो अवसरमा सम्पूर्ण वैदेशिक रोजगारमा संलग्न र वैदेशिक रोजगार विगतका समयमा वैदेशिक रोजगारमा गएर फर्किनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र उहाँका परिवारलाई समेत यो आप्रवासन दिवसको अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।